तर पढ भन्न नपरिकन पढ्छन् भने यहाँ दुःख गर्नै परेन है। यहाँ अरू बेलामा पढाउँछौँ, घरमा गएर खुरु खुरु घरमा तयारी गर्छन् भने स्कुलमा दुःख गर्नै पर्दैन। घरमा गएर पढ्दैनन् भने सरहरूले दुःख गर्नुपर्ने अवस्था हुन्छ। यहाँ पढाउनुहुन्छ, घरमा गएर त्यो तयारी गरेर आएर भोलिपल्ट बुझाउने विद्यार्थी भए यहाँ अरू केही गर्नु पर्दैन। त्यो गर्दैनन् भने अघिल्तिरै राखेर घोकाउनु पर्ने अवस्था छ भने नखटी हुँदै हुँदैन। कहाँ गर्छु त राम्रो यहीँ त हेरिहाल्न खोज्छ। अब घरमा पढाउन नि पर्यो, पढ्न नि पर्यो। पढाउनु भन्दा पनि बढी पढ्नु पर्यो क्या। मैले अप्सन दिएँ है, हजुरहरूले सल्लाह गर्नु, हामीले बाध्यता कसैलाई पनि लगाउँदैनौँ।
भोलि दिन लाग्यो भोलि है राजमा भोलि
पर्दैन भन्दैन, यत्तिकै आनन्दले।
अनि यो हात भन्ने।